राखुन् प्रत्येक बाबुआमाले यति कुरा ध्यानमा, छोरीलाई देऊन शिक्षा सम्पत्ति होइन दानमा। रूढिवादी परम्परा मास्नु पर्छ जे थियो हिजो। सुरुवात गरौँ आफैबाट, माग्न छोडेर दाइजो। मेरी बहिनी, मेरी बहिनी, मेरी बहिनी, मेरी बहिनी।
होइन, यो घरमा चार चारजना महिला छन्, चिया ल्याउनु पनि कति बेर लागेको भने? काममा जान हतार भइसक्यो। ल, बुढीले चिया ल्याउली भने त बहिनीले पो चिया लिएर आयो त।
अरे दाइ, मैले त भनेकै त हो नि भाउजू चेन्ज गरौँ भनेर। हेर्नु त, यति दुई कप चिया बनाउन नि कत्रो लोसे गरेको।
ल हेर, यति सानी भएर बोलेको, शत्रुले पनि सात घर छोडेर कुरा काट्छन्। तिमी आफ्नै बहिनी भएर आफ्नो भाउजूको त्यसरी विरोध गर्नुहुन्छ?
कुरा काटेको होइन नि दाइ, हामी त यही घरमा जन्मेको। तपाईँले बिहे गरेर ल्याएको भाउजू हेर्नु त, हाम्रो कति कुरा काट्नुहुन्छ।
हेर बहिनी, भोलि तिमीहरू बिहा गरेर जान्छौ, त्यसपछि आफ्नै घरमा कुरा काटेको बानी त त्यहाँ पनि लाग्ला। अनि सासूले ए छोरा कस्तो बुहारी ल्याएको भनेर भन्यो भने मेरो बेइज्जत हुँदैन?
होइन दाइ, के गर्नुभएको? म त बिहे गर्दिनँ। दुईटा दिदी हुनुहुन्छ क्यारे, उनीहरूले के गर्छन् थाहा भएन। म चाहिँ बिहे गर्दिनँ है दाइ।
हेर सानी, जीवनमा जन्म पनि हुन्छ, मृत्यु पनि हुन्छ र बिहा पनि हुन्छ। नचाहिने कुरा नगर।
अह अह दाइ, बिहे त नगर्ने हो। श्रीमानको घर गएर कसले घर पोतिदियोस्, कसले सासू ससुरा मानिदियोस्। अह अह।
ले अरे भगवान, यो तीनजना दिदीबहिनीहरूले यो दाईको कुरा कहिले बुझ्ने? मैले अघि नै भनिनँ, जीवनमा बिहा पनि गर्नुपर्छ के सानी।
जीवनमा सबै कुरा गरिन्छ दाइ, यो बिहे चाहिँ गरिँदैन है।
अनि दाजु भाउजूको थप्लोमा गिर खेलेर खाना पाएपछि कसले गर्छ बिहे?
अरे भगवान, अरूको घरमा बिहान उजालो भएपछि भजन कीर्तन हुन्छ, हाम्रो घरमा यो के भएको?
आफ्नो घरमा पनि भजन कीर्तन होस् भन्ने चाहनुहुन्छ भने किन पालेर त ती तीनवटा बहिनीहरू पठाइदे भइहाल्यो नि।
थाहा छ दाइ, पारी गाउँको माइला दाइको बुढीलाई तिन तिन नन्द मिलेर भुताले छ नि।
अनि यो कुरा मलाई किन सुनाएको?
अब हामी पनि तिन तिन नन्द छौँ नि त, यसो कुरा मिलाएर बुझ्नु न दाइ।
ल के गरे, चिया खाएर गिलासै नमाज जाने? यस्ता त नन्दहरू छन्, के भन्ने? सारा गाउँको रिस जति मेरै घरका परिवारलाई उठ्दो रहेछ। बुढी पनि उस्तै फुस्स फुल्छे, बहिनी यस्ती ठुस्स परेर गिलास फालेर जान्छे। बुढी, ए बुढी, हेर बुढी कति ठुस्सो परिराख्या। यो सारा गाउँले के भन्लान् मलाई? तीन तीनवटा बहिनी छन्, बिहा गरेको छैन, तिमी यस्ती रिसालु छौ। चिन्ता नगर के, एक दिन सब ठिक हुन्छ। अब बहिनीलाई पठाउने भनेर कसरी पठाउने? अब आफ्नो बहिनीलाई फाल्न मिलेन, फाल्ने चिज भयो फालिदिन्थेँ म, के गर्नु, तिमीलाई पनि चित्त बुझ्थ्यो होला। अब एक दिन बिहा गरौँला, सबै कुरा ठिक हुन्छ के। तिमी धेरै ठुस्सो चाहिँ नपर न, मलाई यहाँ दुख्दैन भने। हेर, भाउजू भनेको त आमा समान हो, आमा पछिको आमा हो के भाउजू। जहिले पनि ठुस्स परेर नबस के। मलाई के भन्छन् ती बहिनीहरूले? त्यसै त डायलग मारे मारे गर्छन्, यता उनीहरूको डायलग, यता तिम्रो डायलग, मलाई कस्तो लोड के।
जहिले झगडा भयो, आमा पछिको भाउजू भने अनि तपाईँलाई पो बाउ बन्न रहर छैन होला, मलाई त आमा बन्न रहर छ नि। अनि म चाहिँ कहिले बन्ने आमा?
पहिला यो तिनवटा बहिनीको बिहा गरौँ, त्यसपछि जब बन्छु म मामा, त्यसपछि हुन्छौ तिमी आमा। अनि भएन त।
कता हो कान्छी, यो गाउँमा सबै केटीहरूको बिहे भयो, अब यो रमेश दाईको तिनवटा बहिनीको चाहिँ के भएको?
होइन, आजकल त यो हाम्रो गाउँमा के भएको, खालि सबैजना बिहेकै मात्र कुरा गर्छन्।
त्यही पनि दाई, दुई दुईवटी दिदी बाँकी छन्, किन मेरो बिहेको लागि हतार?
भएमा कुरो खनै हुँदैन। मैले त बिहे भयो भनेदेखि रमेश दाईको इज्जत हुन्छ पो भनेको, नत्र मैले के खान्छु?
मेरो बिहे नभए पनि के भएको थियो र? दिदीहरूको त बिहे हुन्थ्यो होला नि। दिदीहरूलाई हेर्न आएको केटाहरू त आधी भन्दा बढी त तपाईँले भार्नुहुन्छ रे।
आफ्नो भाग्यमा छैन, मलाई दोष लाउँदो रहेछ, मैले किन मान्नु?
एउटै छिमेकमा हुनुहुन्छ तपाईँ र मेरो दाइ मिलेको कहिले देख्दिनँ, भाँडेकै त हो नि। अनि
ए कान्छी, मिल्न पनि बेहोरा गति हुनु पर्यो नि, बेहोरा। अब मैले त मेरो बुढीलाई एक सरो लुगामा भित्र्याएको थिएँ होइन, त्यो रमेश दाइले पनि आफैले पनि एक सरो लुगामा भित्र्याएका थिए। अहिले त्यो जस्तो हुँदैन, अहिले त दाइजो नभइकन कसले मान्छ र? कुरा गर्छौ। अनि सुन, बिहे भन्ने कुरो बेलैमा हुनुपर्छ। रातो राम्रो गुलियो मिठो बैंस छँदाखेरि भन्छन् नि, बैंस गएपछि के काम?
छिमेकी दाईहरू त यस्तो हुनुहुन्छ, अनि हाम्रो घरमा झगडा किन नहोस्?
दाइजो नदिएको झोकमा सासूले बुहारीलाई भूत लाएर चोटपटक लागि पुलिस कारबाहीमा। ओहो, कस्तो कस्तो समाचार आउँछ बा। ए दाइजोले गर्दा त यो चेलीबेटीको जिन्दगी त बर्बादै हुने रहेछ नि। बरु मैले ठिक गरेको छु, बहिनीहरूको बिहा नगरेर। यस्ता दाइजो दरिद्रहरूलाई के दिने छोरी? ठिक छ ठिक छ बा।
अरे शिव, मेरो जिन्दगी। होइन ए बुढा, न मैले बुझ्न नसके हो, न तपाईँले बुझाउन नसके हो। आफू पनि काम नगर्ने, ती भुस्तिग्रे बहिनीहरू पनि काम नगर्ने, कति म मात्र काम गरिराख्नु, खालि मोबाइलमा मात्र झुन्डेर बस्नुहुन्छ, के हो के यस्तो पारा?
अब तिम्रो भुस्तेकी बहिनीहरू घरमा भए पो काम लाउने, बहिनीहरू पनि छैन, के काम लाउने? बरु एउटा समाचार सुन
सुन्दिनँ म त्यस्तो समाचार।
ल, हेर सुन्नु, भर्खर आएको। दाइजोको झोकमा सासूले बुहारीसँग झगडा, कपाल लुसालुस, घाउचोट लागि पुलिस कारबाहीमा भनेर आएछ। अब के काम लाउनु? अब यस्तो त छन् त, सबैले चाहिएछ दाइजो। अब कहाँबाट ल्याएर दिने दाइजो? घरको तालहरू यस्तो छ, एउटा घर बनाउन सकिरहेको छैन, कि बेचिदिउँ जग्गा सग्गा?
अब मेरो माइतीबाट ल्याएको होइन, जेसुकै गरेर बेच कि राख।
दाइजोको कुरा गरेर त मलाई पनि चित्त दुख्छ क्या। अब मैले पनि तिम्रोबाट ल्याएको होइन, मैले पनि बहिनीहरूले दिने होइन। त्यही भएर बुढी यो दाइजोको कुरा सुनेकै मलाई झिनिन्न झिन्न हुन्छ के। अब जुन चाहिँ केटा आए पनि दाइजोको मात्रै कुरा गर्छन्, यो चाहिन्छ त्यो चाहिन्छ भन्छन् बिहा गर्नलाई। जबसम्म दाइजो माग्ने केटाहरू आउँछ नि घरमा, तबसम्म मेरो बहिनीलाई म बिहा नै गर्दिनँ, बरु बुढीको नै राख्छु।
दाइजो दिन नसके गोठमा थारो भैँसी राखे झैँ बहिनीहरूलाई पनि त्यसरी नै राखे भइहाल्यो नि।
रमेश दाइ नमस्ते।
ओ नमस्ते भाइ,
भाउजूलाई नमस्ते फर्काउनै पर्ने होला नि, नत्र रिसाउने होला।
ल जाऊ तिमी भित्र गएर पानी लिएर। ल अझ भाइ बस। एक हप्ता अगाडि बोलाएको, एक हप्ता पछाडि आउने।
म आउँदाखेरि भाउजू मात्रै भेटेको थिएँ, तपाईँ हुनुहुन्थेन। अहिले आएर तपाईँ पनि गाली गर्ने, भाउजू पनि गाली गर्ने। मलाई बोला चाहिँ किन दाइ?
अब यस्तो के भाइ, मेरो घरैसी समस्याको लागि मैले तिमीसँग कुरा गरौँ कि भनेर बोलाएको के अजय भाइ।
दाइले मलाई बोलाउनुको कारण खर्चको लागि होला, ताल परे म भाइले माग्न बेर छैन दाइसँग, यस्तो स्थिति छ।
मैले भाइलाई बोलाउनुको कारण चाहिँ पैसा माग्नु चाहिँ होइन के। अब मेरो घरमा तीन तीनजना जवान बहिनीहरू छन्, अब बिहा गर्न पनि पर्छ। अब सम्पत्तिको नाउँमा एउटा यही पुरानो 72 सालमा नभएको घर छ, अब सम्पत्ति त छ नि, अब खेतीबारी यत्रो छ, बेच्यो भने लाखौँ रुपियाँ आउँछ, म घर पनि बनाउन सक्छु। अब सम्पत्तिले नै बिहा गरेर दिने हो भने म दाइजो पनि दिन सक्छु बहिनीहरूलाई, तर म त दाइजोको खिलाफमा छु। मैले बुढीले बिहा गर्दा पनि दाइजो ल्याएको होइन, म पनि दिनेवाला छैन। अब रह्यो कुरो व्यवहार चलाउनलाई, अब घरमा बसेर केही काम भएन, म चाहिँ बाहिरतिर जाउँ कि भन्ने विचार गरेको। तिम्रो मेन पावरसँग राम्रो सम्बन्ध छ भन्ने मैले सुनेको थिएँ, त्यही भएर यसो कुरा गरिदिन्छौ कि भनेर मैले चाहिँ सल्लाह गर्न भाइलाई बोलाएको हो कि।
दाइ झुकिनु भयो नि, त्यो मेन पावर त मेरो भाइ अजयको, म जय त्यो अजय
किन ठुक्क मरा हो, तिमीहरू जुम्ल्याएर छौ, लुगा पनि उस्तो छ लाउँछौ, म त त्यसै झुकिने भइहालेँ नि। ल ठिकै छ जय भाइ, तिमी जय जय भने होइन त, अब तिमीले त्यो अजय भाइलाई भनेर मेरो मेन पावरमा चाहिँ मेरो बारेमा कुरा गरिदिनु पर्यो।
हो।
म विदेश जाने हो।
के रे घर सल्लाह गर्नु पर्दैन? यो उमेर हो तपाईँको विदेश जाने?
कहाँ तपाईँ यति उमेरको मान्छे चाहिँ उहाँ विदेश जाने कुरा गरे भने?
विदेश जान उमेर होइन रहेछ भाइ, गरिबी रहेछ, गरिबी के।
अब मेरो तीन तीनजना लक्का जवान पढे लेखेका ब्याचलर बहिनीहरू छन्, तिनीहरूको बिहा पनि गरिदिनु पर्यो। अब यो घरले पनि सम्हाल्न पर्यो, श्रीमतीको कुरा पनि सुनिदिनु पर्यो। अवस्था अहिले पैसाको अलि अप्ठ्यारो छ क्या भाइ, त्यसैले यो पेटले भोक भन्दैन, उमेरले विदेश भन्दैन भाइ, काम त गर्नै पर्यो। त्यही कुरा गरौँ भनेर मैले भाइलाई बोलाएको हो के। ल
आजदेखि उपरान्त विदेश जाने कुरा मैले सुने भने मेरो मरेको मुख देख्नुहुन्छ।
ल देख्यौ, कुरा सुन्यौ कस्ती चाहिँ फिटिक्कै कुरा बुझ्ने भए श्रीमती त कस्तो पाइएछ बा, एउटै कुरा नबुझ्ने, व्यवहार चलाउनु परेन।
तपाईँ यो उमेरमा आएर भाउजूलाई छोडेर विदेश जान मिल्छ त? तपाईँको घरमा यी केटीहरू छन्, बहिनीहरू तीनजना, बरु तिनीहरूलाई विदेश पठाउनुहोस् न, बरु फेरि भिसा त आउँछ कमसेकम, पैसा धेरै लाग्दैन।
पक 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 हेर जय भाइ, सबै कुरा गर, मेरो बहिनीलाई छोडेर चाहिँ कुरा नगर, बुझ्यौ? म बहिनीहरूले विदेश पठाउने हो, बहिनीहरू कमाइ खाने मान्छे हो। बरु सुन तिमी मेरो कुरा चाहिँ नसुन्ने, म बहिनीलाई विदेश पठाउने मान्छे होइन। जे गर्नुपर्छ म आफै गर्छु, कमाउनु पऱ्यो म आफै कमाउँछु, मेरो त्यति काम गरिदेऊ न।
दाइ ठन्डा दिमागले सोच्नुहोस्, अझै पनि केही बिग्रिएको छैन। बरु मेरो भाइ अजयलाई म भनेर कुरो मिलाइदिउँला, सोचिदिनुहोस् है दाइ, सोच्नुहोस्, म गएँ अहिले।
ल ल जसरी हुन्छ त्यति कुरा चाहिँ मिलाऊ भाइ। के ताल गरेछ, बहिनीहरूले पो पठाउने मान्छे त बेकुफ, केटी मान्छेले कोही विदेश पठाउँछ?
होइन लड्दैन, नआत्तिउ न, हे तेरिका लड्दैन भने अब तिमीलाई यहाँ राख्छु क्या। ल ल ल बस, ल बुढी, ल ल बस। कहाँ तँलाई खोलामा फाल्छ त? त्यत्रो माइतीबाट फकाइ फकाइ ल्याएर मेरो बुढीलाई म त्यहाँ खोलामा तुर्लुङ्ग डुबाउँछु त।
ओहो वाइ वाह, क्या हो? श्रीमतीलाई फकाएर ल्याइयो।
दाइ नमस्ते।
नमस्ते।
ल्याएँ नि राजकुमार दाइ,
नमस्ते। हेर यो बुढाबुढी भने नि कहिलेसम्म झगडा गरेर बस्ने भने, यो वाइबा छ नि यो मुला जहिले पनि वाइबा डन झगडा गरे गरे बुढाबुढी भने त मिल्नुपर्छ क्या, मिल्नुपर्छ एकदम।
के गर्ने, बिहान पनि सन्तानै भन्छ, बेलुका सुत्दाखेरि पनि सन्तानै भन्छ, दिमागै तताउँछ भने एक झापड हानिदिएको माइत गएछ।
यति राम्री श्रीमती पाएका छौ, माया गर क्या, मिल दुईजना। म हेर न रमेशको बहिनीको बिहे भएको छैन भने अहिलेसम्म बुढी कन्या छ।
कसरी बिहा हुन्छ त राजकुमार दाई? माग्न आउने केटालाई कुटेर पठाउने, त्यो रमेश दाईको बहिनीहरूको बिहा हुन गाह्रो छ।
ए बुढालाई पनि के चासो परिरह्यो भनेको, अर्काको बहिनीको बिहे होस् कि नहोस्, तिमीलाई किन टाउको दुखायो नि फेरि?
टाउको दुख्दैन त यहाँ तँलाई के थाहा त लाटी।
ल भयो भयो, तिमीहरू यसरी झगडा नगर क्या, तिमीहरू अहिले नै झगडा गर्न जस्तो भयो। हेर अरूको कुराले आफ्नो घर व्यवहार बिग्रिनु हुँदैन, बुझ्यौ? ल अब तिमीहरू के गर भने नि मिलेर जाऊ, मिलेर बस। ल जाऊ, ल मिलेर बस है, झगडा सगडा नगर।
ए हस् दाइ, भइहाल्छ नि दाइ।
लोग्ने सर्ने भने त एउटा रथको दुईटा पाङ्रा हो क्या, मिल्नुपर्छ, झगडा गरेर फाइदा छैन। ल जाऊ।
हो नि दाइ, हस् हस्।
हस् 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 हस्।
ए मैसाबहरू आइबस्यो। म पनि अर्काको छोरी हो, यत्रो घर गरेर खाइरहेको छु। अब सिङ आउँदैन ज्वरो आउँदैन, कति बरालेर हिँडिरह।
के को बराल लिएर हिँड्ने हो र भनेको? दाइले खेताला भनेर आऊ भनेर पठाउनु भएको।
ए भाउजू पनि दाइलाई गाली गर्न सक्नुहुन्न, खालि नन्दहरूलाई मात्रै देख्नु हुँदो रहेछ।
बिचरा मेरो बुढोलाई नै कति भन्नु, एकजनाले पाँच पाँचजनाको ज्यान पाल्नु परेछ।
5 जना पाल्नलाई के को ठुलो कुरा भयो त भनेको? यत्रो अन्नबाली छँदैछ, खेतीबारी छँदैछ, बस्नलाई यत्रो घर छँदैछ।
अर्थ केही होइन के, हाम्रो भाउजूले हामी तिनटालाई त देखि नसनी, दाइको त बाना मात्रै हो।
ल ल अब धेरै झगडा नगरौँ, खालि भाउजूलाई मात्र छुच्ची बनाउने काम नगरौँ।
छुच्ची नदेखाउन त भाउजूले पनि आफ्नो थुतुनो सँगालेर राखे हुने नि त।
त्यही त, कहिलेकाहीँ त साह्रै राम्रो कुरा गर्छेस् हौ।
अब कान्छी कता हो, खेताला सेताला भन्नु पर्दैन, मकै दोहोऱ्याउने बेला भएछ, गइहालौँ त, म खाजा लिएर आउँछु।
हामी दुईटीले मकै गोड्नु पर्ने।
नङ पालिसको के हालत होला माइली?
अनि हातले गर्ने हो र, म कोदालो दिइहाल्छु नि।
हाम्रै भाउजूले हामीलाई आनन्दले बसेर खान नदिने भइन्।
ल कि दुईटीलाई त ठिक पारी, अर्की कता गई?
होइन, रमेश दाईको बहिनीहरू त काम गर्दैनन् रे भनेर सुनेको थियो त।
कोदाल सदाल बोकेर हिँडेको छ, टाढै हो त।
त्यस्तो कुरा गरे होला। आफ्नो कुरो कसले काटोस्, अर्का कुरो काट्न जानेछ होइन? काम नगरे भए के गरेर हिँड्छन् त? यिनीहरू काम गर्छन् नि मजाले। त्यही त ऊ यसको भाउजूले कहिलेदेखि सक्दिनन्।
दाइले कुरा त ठिकै गर्नुभयो हो, तर आफ्नै भाउजूको के कुरा काटेर बस्नु?
जस्तो पुजारी त्यस्तै देउता नि। हाम्री भाउजू नै त्यस्तै छिन् त, कुरा नकाटेर के पूजा गरेर बस्नु?
तिमीहरूको बिहा गर्ने उमेर भएको छ, तिमीहरूको दाइले बिहा गरिदिने हो। बरु मैले भनेको मान, एक एकवटा बोयफ्रेन्ड खोजेर टिपेर हिँड।
यही कुरा रमेश दाइले सुन्नुभयो भने के भन्नुहुन्छ? अर्का कुरा काट्दै हिँड्ने हो?
बिचरा मेरो दाइ, मेरो दाइले त्यस्तो के पनि भन्नुहुन्न क्या। सबैको गाली खाँदा खाँदा झिनो भइसक्नुभयो। सुगर र प्रेसरले कुन दिन ढल्नुहुन्छ थाहा नै छैन।
त्यति मात्रै हो र माइली, तीन बहिनीको बिहे नगरिन्जेलसम्म बच्चा बच्ची नै नपाउने भनेर बस्नु भएको छ।
त्यो तिमीहरू तीन बहिनी मध्ये त्यो कान्छी छ नि कान्छी, त्यो अलिकति टाइफुटी गर्छ के, त्यो चाहिँ अलिक चाँडै जान्छ। बरु तिमीहरू दुइटाको चाहिँ बिहे नहुन सक्छ, बुझ्यौ?
के अर्कालाई आइमे आइमे भने आइमे जस्तो के कुरा काटिरह भने जाउँ हिँड्नु।
ल ल गएको नानी।
बुढाबुढी त राम्रै छन्, तर यिनीहरूको बानी बेहोरा चाहिँ कामै नलाग्ने क्या।
लु लु नानी छोडिदिए जाउँ हामी पनि, अर्को हाम्रो पनि कोही त्यस्तै पर्ला फेरि पर्सि जाउँ।
ए तपाईँ पनि त्यो बच्चा कुरा पनि के रिसाइरा, यत्रो बुढो मान्छे भएर पनि।
बिहा गरे भए दुईटा बच्चा चाहिँ पाउँथे। सबै कुरा गरेर हेर बुढी, त्यो रमेश सन्तान कुरो चाहिँ नगर है, मलाई रिस उठ्छ।
ए बुढा आफ्नै छिमेकीसँग किन रिसाइरा, मर्दा पर्दा चाहिने त्यही छिमेकी हो, छिमेकी भएन भने के गर्नु?
छिमेकी भनेकै मर्दा पर्दा चाहिने हो, मलाई त थाहा छ, तर त्यो रमेश दाइले चाहिँ थाहा छ कि छैन? अब त मऱ्यो भने पनि चाहिँदैन कोही पनि, एम्बुलेन्स बोलायो भने घरमै आउँछ, जहाँ लग्यो त्यहीँ जहाँ डराउनु पर्ने हो त्यहीँ लान्छ।
श्रीमतीले भने केही पनि नबुझ्ने, छिमेकीसँग झगडा गरेछ, किन झगडा गर्नु पर्यो भन्दा केही नबुझ्ने के।
श्रीमतीको कुरा सुन्न, श्रीमती पनि त सही ठाउँ बस्नु पर्यो नि त। तैँले मेरो कुरा सुने कि गाउँलाई कुरा सुने? मैले त्यो रमेशलाई नराम्रो के भनेको छु? दाइ राम्रो खानदानी परिवारको आयो भनेदेखि अथवा खानदानी घरको केटो आयो भनेदेखि दिएर पठाउनु है। खालि खालि कन्जुस मात्रै गरेको छ, कन्जुस मात्रै गरेको छ, कन्जुस मात्रै गरेको छ। अहिले त दाइजो नभई कसै पनि बिहा गर्दैन, भन्ने एउटा गर्ने एउटा हो समाजमा, थाहा छ कि छैन? भन्ने बेला पर्दैन दाइजो पर्दैन, मलाई मात्र केटी भए हुन्छ भनेर भन्छन्, तर दाइजो नभइकन कसले गर्छन्? हामी जस्तो हो र?
ए छिमेकीको बहाना गरेर तिमीले नि दाइजो पाइन भनेर मसँग जुझ्न खोज्या क्या?
जुझ्न खोजे होइन, यो तितो सत्य हो। यो गाउँमा सबैले एक सर लुगामा श्रीमती भित्राउँछन् र अरूले पनि त एक स्वरमै पठाउन खोज्छन्, कहाँ हुन्छ र? अब मैले तँसँग किन जुझ्नु पर्यो? तेरो बाउको हैसियत मलाई थाहा छ नि त, मैले कहिले मागेको छु र?
यसो उसो गरेर मेरो माइतीमै पुग्दो रहेछ।
मैले माइतको कुरा गरेँ हो र? अब यस्तो छ कि सबै कुरो मलाई थाहा छ, यो समाजको कुरा पनि थाहा छ, यो दुनियाँको कुरा थाहा छ। यो दुनियाँको कुरो लिएर यो हाम्रो घरमा किन झगडा गर्ने, बुढाबुढी किन कुटाकुटी गर्ने, मैले त्यो चाहिँ भन्न खोजेँ कि।
लु लु भइगयो, मै नराम्रो, मेरो माइती नराम्रो, तिमी राम्रो, तिम्रो खानदान राम्रो, बरु छोडिदेऊ झगडा। बरु यो घरको साइज चाहिँ कहिले ल्याएर त?
तेरो माइती चाहिँ नराम्रो, मेरो खानदान राम्रो, मैले यो भनेको छु र किन पड्किनु पर्यो? अब हेर साइतको कुरा गर्दैछु भनेदेखि अब जहाँ पनि बाहुन अहिले महँगो छन् होइन, अब यसो सिधै हेराउने ठाउँ पाइएन होइन, अब यसो गरौँ, आफ्नै घर हो, किन हेराउनु पर्यो, हेराएर सर्नु पर्दैन, तालचा खोलौँ सरौँ।
नयाँ घर छिर्दाखेरि रुद्री पाठ सबै गर्नुपर्ने ठाउँमा धर्म कर्ममा अलिकति आस्था भइदिए भए त भैँचालोले किन घर लान्थ्यो र? त्यही आस्था नभएर त हो नि।
हो हो, मलाई केही छैन, मलाई न धर्म कर्म छ, न पितृप्रति चाहिँ आस्था छ, न विश्वास छ, केही छैन, सबै तलै मात्रै छ। अहिले जमाना काँडा कहाँ पुग्यो, बाहुनको छोरी बाहुन बातकै कुरा गर्दैछ। ल तेरो घरमा तैँ सर तैँ हेरा के गर्नुपर्छ, मलाई त टाउको दुख्यो, हिँडेँ।
झन् साइत हेरौ भन्दाखेरि त हुँदैन उनी, खालि झगडा मात्र गर्नुपर्ने। संसारमा मैले जनावर तलाउन सक्छु होला, बरु मेरो बुढालाई मैले कहिल्यै तलाउन नसक्ने भएँ। के होला, जहिले पनि झगडा, जहिले पनि झगडा, छिमेकीको कुरा लिएर नि झगडै गरेको छ जे पनि।
के हो भाउजू, हरिदाईको बुढाबुढी पनि यो घरमा सरिसक्यो भने।
अनि भाउजू खै त दाइ?
त्यही दाइलाई त सराप्दै थिएँ अघि भर्खरै, तिमीहरू आइपुगिहाल्यौ, अनि तिमीहरू पनि त जुधिरहन्थ्यौ नि, आज त मिलेर आछौ त।
चुलोको अगुल्टो त ठाक ठाक ठुकठुक नगरिकन बल्दैन, बुढाबुढीको झगडा परालको आगो, कहिलेकाहीँ त मिल्नु परिहाल्छ नि बुढी।
ओइ खोइ त पर्स राख्नु खोइ त। ए के हो दुईजना बुढाबुढी त मिल्यो कि क्या हो? अनि के हो भाइ बटन, बुढी बिना त एकैछिन पनि बस्न नसक्ने रहेछ, अनि झगडा चाहिँ किन गरे त? ए मौका पाएँ भने मेरो बुढीले पनि हुत्याउँछ है।
दाइ त घरै सर्नु लागेको जस्तो छ, अब यतै बस्ने हो दाइ?
अनि दाइ भाउजू घर चाहिँ पुरै फिनिसिङ भइसक्यो?
अब ढलान गर्ने घर भए पो फिनिसिङको कुरा आउँथ्यो, अब फिनिसिङ चाहिँ होइन। अब त्यो भूकम्पले दिएको पैसा हुन्छ नि, त्यो चाहिँ फिनिस भयो।
ए यति बनिहाल्यो, अब बनाउँदै गर्ने सर्दै गर्ने, ठिकै छ यो पनि।
के गर्नु दाइ भाउजू, हाम्रो नि घर पुरानो छ, आज हो कि भोलि हो केही थाहा छैन। अब बुढाले घर बनाउने वास्तै गर्दैन, अब कहिले पो होला मेरो त नयाँ घर बनाउने पनि।
बनाउला नि बुढी, के को चिन्ता भनेको यो वाइबटन हुँदा हुँदै।
ल ल दाइ भाउजू, हामी त जान्छौँ है।
ल दाइ भाउजू है त।
यो पनि यस्तै रहेछ, छिनमा झगडा गर्छ, छिनमा बुढीसँग मिल्छ, देख्ला मात्रै यत्रो डन जस्तो रहेछ, बुढीसँग चाहिँ थर्रै हो क्या पनि।
अघि त खुब रिसले गइएको थियो त, अहिले त आउनु परेछ नि फर्केर।
पैसो नै पैसो, यहाँ कहीँ गएर चिया खानु पर्यो भने 1 रुपियाँ छैन, पर्स चाहिँ त्यसले आएन सबैले।
अनि बिहान भर्खर लगाएन
कसले बिहान लग्यो, फेरि नचाहिने कुरो फेरि झगडा गर्ने कुरो नगर न खोइ पहिले।
ला मर्यो, पानी पर्यो, चोखाले भाउजूले मकै गोड्न पठा होइन भनेको, अब के गर्ने?
के गर्ने नि, गट्टी खेलेर बस्ने नि अब दिनभरि।
तिमीहरूलाई घर भाँडाहरू न आफू बिहे गरेर जान्छन्, न म बिहे गरेर आफूलाई राम्रोसँग गरी खान दिन्छन्। तिमीहरूलाई बारीमा गएर मकै गोडा भनेको कि यहाँ गट्टी खेलेर बस्छ भने?
अनि दाजुले त आज मकै गोड्नुहुन्न, साइज छैन भन्नुभयो, त्यही भएर गट्टी खेलेर बसेको।
नत्र अहिलेसम्म हामीले काम ठग्ने गरेको छ, तपाईँले जे अराए त्यही गर्ने गरेको होइन हामीले।
तिमीहरूलाई आउँदो रहेछ बहाना गर्न, भरे घरमा त आउन मात्र, कि दाइ छैन कि तिमीहरू छैनौ।
श्रीमान गतिलो परेन भने श्रीमतीले दुःख पाउँछ रे, भाउजू गतिलो परिनन् यी नन्दहरूलाई दुःख भयो।
बरु कान्छी बाँकी थियो नि, कान्छी त पुरो बिहानै भागे नि।
त्यही त भनेको, भाउजूलाई त दाजुले मकै नगोड्नु भन्नुभएको छ भनेर ढाँट्यौँ, अनि दाइलाई चाहिँ के भनेर ढाँट्ने नि फेरि?
लास्टै बाँकी थियो है माइली। दाइले त जे भने पत्याइहाल्नुहुन्छ, हामी दिदी बहिनी एकैचोटि पर गयौँ भन्नुपर्छ, गाह्रो भयो त्यही भएर आएको दाइ भन्नुपर्छ है।
ल ल यही भन्नुपर्छ दाइलाई। ल हिँड्नु, पानी पनि पऱ्यो जाउँ।
ओहो भाइ भाइ, यो बहिनीले फकाएर ल्याइयो।
हजुर दाइ, अब बुढाबुढीको झगडा परिरहन्छ, ठ्याक्कठुक्क भइरहन्छ, ऊ माया त भागेर गइहाल्छ, म फकाएर फेरि ल्याइहाल्छु दाइ।
ठिक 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 ठिक।
ए मेरो बुढो नि कस्तो होला, आफ्नो बेइज्जत आफै गर्छ। अनि दाइ हजुरलाई चाहिँ आरामै हुनुहुन्छ?
आरामै नानी आराम।
अनि रमेश दाई बहिनीहरू हेर्न आउने कुरा थियो, अनि आए?
अब आउन त आयो होला नि, दाइले त त्यही त अनि पहिला जस्तै लहार दिनुभयो होला नि।
तिमीहरू दुईजनाले सोचे जस्तै पनि भयो, उनीहरू आउनु पनि आए, मजाले मेरो गाली खाएर गए।
अनि दाई गाली चाहिँ किन खाए त?
गाली खाँदैन त, अब केटी पनि दिने, दाइजो पनि दिने, दाइजोसँग बिहा गर्ने कि केटीसँग बिहा गर्ने?
आजकलको जमानामा दाइजो त खोजिहाल्छ नि दाई, बाइकै दिए पनि बहिनी ज्वाइँ चढ्ने हो, घरबार दिए पनि उनीहरू बस्ने हो, उनीहरूले चलाउने हो दाइ।
तिमी त दाइजोको सपोर्टर रहेछौ यार, दाइजो पनि लिँदैन कुरा हो, चेली पनि लिने त। बहिनी एक दुई दिन वाइबा भाइलाई अलि सन्चो गरेर आएको, दाइजो कुरा पनि गर्नुहुन्छ, दाइजो दिने कुरा होइन क्या हो त, होइन बहिनी? अब जस्तै तिमीले पनि दाइजो ल्याए के हुन्थ्यो बहिनी घर, अहिले त छोडेर जान्छ।
कस्तो रहेछ मेरो बुढा त, पक्कै बोलिहाल्नुपर्छ। हेर बेकारमा दाइ रिसाएर जानु भएन।
रिसाए रिसाउनु नि त, तैँले पनि प्वाक्क बोल्नुपर्छ त। आजकलको जमानामा छ नि बुढी, चेलीबेटीको बिहे गर्दा बिना दाइजोको अर्का लान्छ त समाजले के भन्छ? कमाइ खानु पर्ने बेलामा चाहिँ खायो, बिहे गर्नु त नाङ्गै पठाइदिने, त्यस्तो हुन्छ?
ए त्यही भएर पो दाइजो मैले नल्याए तैँले न्युज हेरेर म त के दाइजो।
ल ल तेरो बाउ र आमाले मलाई दाइजो दियो त, दाइजो चाहिन्छ नि त आजकलको जमानामा।
ए यत्रो छोरीसँग दिएको चाहिँ के नि?
छोरी मात्र भएर हुन्छ, समाजको अगाडि देखाउनु परेन।
ए त्यसो तिमी पनि दाइजो नलिकन जाऊ, जाऊ मलाई फेरि जस्ता त्यस्तै बनाऊ अनि दाइजो यत्रो लिएर आऊ।
कहाँ जाने?
जाऊ।
किन अर्को लिएर आऊ भने
ए तिमीलाई दाइजो पनि दिनुपर्ने, छोरी पनि दिनुपर्ने।
चाहिन्छ त, कमाइ त खुवायो त तेरो बाउ आमालाई पहिला नै।
ओहो हेर न्युनो खतै फेरि।
चेलीबेटीको बिहे गर्दाखेरि दाइजो केही न केही दिनु पर्दैन, कमाइ त खाइसक्यो नि,
चेलीबेटी दिएको चाहिँ के नि र, त्यो चाहिँ होइन
दिएर मात्र हुन्छ? इज्जत चाहिने गाउँमा
इज्जत। ए दाइजोले चाहिँ यत्रो इज्जत आउँछ?
आउँदैन त। बढी थुतो नचलाउनु, फेरि भर्काइन्छ। ससुरालीबाट
लु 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 त्यसो लिन हान्नु जान्दैन।
वाइबाट ससुरालीबाट फकाइ फकाइ लिएर आयो, लिएर आयो, बिच बाटोमा झगडा गर्ने।
हिँड हिँड
जे गर्नु त तिम्रो मेरो कुरो त घरभित्र छिरेर गरौँला नि। ल आइज,
जाँदिन जाऊ तिमी एक्लै।
जान्न रे, मेरो बुढी हो कि नि त?
होइन होइन जाऊ, तिमीलाई त दाइजोसँग माया, हामीसँग के को माया, जाऊ।
नरिसा न हे, आइज न।
नकर।
बिच बाटोमा मान्छेले के भन्दा भन न, छरछिमेक समाजले।
ओहो, तिमीलाई त्यस्तै छर्सिने समाज देखेर इज्जत ख्याल छ भने त्यसो हामीलाई पनि देऊ न इज्जत, किन नदिएको त?
तिमीलाई मैले बुढीको दर्जा दिएको छैन?
यो दर्जा बुढीको दर्जा दिने मान्छेले किन खोज्या त?
दिएको छैन। आफ्नो श्रीमान माथि यस्तो अन्जान नगर फेरि त तेरो थुतुन पढ्न त अहिले
ए श्रीमती भन्ने मान्छेले दाइजो किन खोज्या?
चाहिँदैन त। इज्जत छ त तेरो बाबुआमाको? अच्छा
होइन, मेरो बाघ जस्तो बुढी त स्याल जस्तो परेर लिचक्क परेर कहाँबाट आएको? जवाफै दिन्नौ त, फालिदेऊ त, कोदालो चाहिँदैन फेरि।
कोदालो मात्र होइन, मलाई तपाईँ पनि र तपाईँको बहिनीहरू पनि नचाहिने भइसक्यो।
एकछिन घर छोडेर बजारतिर के गएको थिएँ, फेरि झगडा गरिसकेँ। के गरे तिनीहरूले?
अब मैले भनेको कहिले पो पत्याउनु हुन्थ्यो र आज पत्याउनलाई। अब मकै गोड्न भनेर बहिनीहरूलाई बारीमा पठाएको, गोटी खेलेर बसिरहेको रहेछ।
ए, ती दुईटा त ठिकै थिए, त्यो सानीले उचाले होला क्या अलिकति, त्यो त कामै छैन क्या।
सानी थिइनँ, ठुली दुईटी थिए।
ए त्यसो भयो, ल ल चिन्ता नगर, ती तिनटीलाई म कसरी ठिक पार्छु मैले जान्छु, बुझ्यौ? चिन्ता नगर। ल ठिकै छ, ल यो बोक, म कोदालो बोक्छु।
सक्दिनँ म।
ल। हे भगवान्, कस्तो यो श्रीमती र सम्पत्ति दुवै चाहिन्छ भन्थे, यही रहेछ, भइगयो, आफै बोक्छु। ए पख पख।
टाढै हो राजकुमार दाई।
ऊ खोला त हो नि, आफ्नो अब बालुवाको व्यापार, यस्तो पानी आएको छ, पानीले बगायो कि भनेर हेर्न गएर आएको।
त्यत्रो साउ मान्छेलाई एउटा बालुवाको थुप्रो बगाएर के भयो त दाई?
अब गाउँकै छोरीचेली हौ के, तिमीहरूलाई के भन्नु, खालि कमाएको मात्रै देख्छौ। अब यहाँ बालुवाको समितिलाई तिर्नु पर्दैन, त्यत्रोमा काम गर्ने लेबर राखेको छु, काम गर्ने मान्छेहरू छ, तिनीहरूलाई पैसा दिनु पर्दैन, उनको बालबच्चा छैनन्। तिमी पनि जहिले पनि कमाएको मात्रै देख्छौ।
मैले त्यस्तो भन्न खोजेको होइन नि त दाई। खोलामा त्यत्रो बिना बालुवा छ, थोरै बगाउँदा के हुन्छ र भन्न खोजेको, त्यसै रिसाउनु भयो हजुर त।
रिसाएको होइन क्या बहिनी, तिमी कुरा त बुझ। हेर यो पेसा भनेको कुरो नि एकदमै गाह्रो रहेछ क्या, बुझ्यौ? अब यो ठेकदारी पेसा हेर, अब यो के भन्छ भने व्यापार बिजनेसको कुराहरू गरौँ, कुनै पनि पेसा गर्न एकदमै गाह्रो छ हेर। किनभने अब बिग्रियो भने मैले गर्दा बिग्रियो भन्छन् मान्छेले, सुध्रियो भने हामीले गर्दा ल फलानु सब सुध्रियो भन्छन् क्या, बुझ्यौ? साह्रै गाह्रो छ भने।
आज त लिम्बू दाइ ह्यान्डसम भएर बसेको छ नि, कसले कुरेर बसेको हो?
बहिनी सहरबाट आउँदैछन्, बहिनीले कुराएर बसे हो। भेटेनौ क्या हो बाटोमा?
भेटिन नि। साँच्ची तपाईँको बहिनीको नि बिहे भएको छैन होइन त?
छैन नि भाइ।
अब झन् हुँदैन।
है के भने भाइ, किन हुँदैन मेरो बहिनीको बिहा?
तपाईँको बहिनी सहरबाट आउँछ अनि त्यो रमेश दाईको तिनवटा बहिनीसँग सङ्गत गर्छ, ती तिनवटाको सङ्गत गरेपछि त तपाईँको बहिनीको बिहे हुँदै हुँदैन नि।
त्यो रमेश दाई अर्कै टाइपको मान्छे हो र मेरो बहिनीको म दाई अर्कै टाइपको हो।
ए भनेपछि तपाईँले चाहिँ अब दाइजो दिएर बिहे गराउने?
हो त भाइ, म त आफ्नो बहिनीलाई दाइजो दिएरै बिहा गर्ने हो। खाली हात कसरी बिहा गरिदिने? आफ्नो बहिनीलाई दाइजो दिएर बिहा गरिदिनु भनेको आफ्नो बहिनीले दुःख नपाओस् भनेर पो त।
लौ लौ, मलाई पनि तपाईँ जस्तै जेठान परोस्।
मरो बेरोजगारी, कामसाम छैन, सपनै ठुलो।